बाँकेको कोहलपुर 13 का 51 वर्षीय दिलबहादुर परियार श्रीमती अविसरा परियारलाई लिएर सुशील कोइराला प्रखर क्यान्सर अस्पताल खजुरामा पहिलो पटक पुग्नुभयो। क्यान्सर पीडित श्रीमतीको काठमाडौँमा किमोथेरापी गराइरहनुभएका परियारले नजिकमा रहेको अस्पतालबाट सेवा लिने उद्देश्यले खजुरा पुग्नु भएको थियो। तर अस्पतालमा डाक्टर अभावका कारण उहाँले समयमै डाक्टरलाई भेट्न पाउनु भएन।
त अब उहाँ आर्थिकले नभ्याउने भयो, टाढा पऱ्यो कि। यो पहिला बिचमा 3 चोटि लगाएर अलिकै सन्चो होला जस्तो लागेर छोडिदियो। अब टाढाको कुरा फेरि त्यस्तै भयो। छोराको पनि सिद्धियो त्यहाँ पैसा, 6 लाखको हाराहारी खर्च भयो। यहाँ अहिले आज सुरु छ, खै यहाँ सोधेको छैन, उहाँ 4100 रुपियाँ परेको थियो।
उहाँ जस्तै हुम्लाका क्यान्सर पीडित सुत्तबहादुर रावलले पनि किमोथेरापीका लागि डाक्टरलाई पर्खिरहनु भएको थियो।
केही थाहै छैन। अझ डाक्टर नै हामी डाँसिएछौँ, बिहानै आयौँ, अहिलेसम्म डाक्टर आएन, यही बसेको छ।
परियार र रावलले विगत 2 वर्षदेखि काठमाडौँमा क्यान्सरको उपचार गराइरहनु भएको थियो। नजिकमा रहेको अस्पतालमा रेफर भएर सेवा लिन आएको उहाँहरू बताउनुहुन्छ। तर यहाँ चिकित्सकको अभावका कारण किमोथेरापी गर्ने बिरामीले पनि समयमै उपचार सेवा पाउन नसकेको उहाँहरूको भनाइ छ। अझ क्यान्सर पत्ता लगाउनका लागि आएका बिरामीहरू विशेषज्ञ डाक्टरको अभावमा घर फर्किन बाध्य छन्। अस्पतालका निमित्त प्रमुख विमल श्रेष्ठ।
क्यान्सरको लागि हामीसँग इक्विपमेन्टहरू छँदैछन्। हाम्रो चाहिँ जस्तै अपरेसनको लागि हामीसँग मोडुलर ओटी पनि तयार छ। हाम्रो दक्ष जनशक्ति डाक्टरहरू नभएकै कारणले रोकिएको हो।
क्यान्सरका बिरामीको पहिचान गरी अपरेसन गर्ने विशेषज्ञ डाक्टर नहुँदा थप समस्या भएको हो। अस्पतालमा क्यान्सरकै शङ्का लागेर दैनिक 20 देखि 50 जनासम्म बिरामी आउने गरेका छन्। तर विशेषज्ञ डाक्टरको अभावमा रोग पहिचान नभएपछि यही उपचार सेवा पाउने आशामा बसेका बिरामीहरू पुनः चितवन र काठमाडौँ नै जान बाध्य छन्।
दक्ष चाहिँ डाक्टरदेखि लिएर अरू कर्मचारीहरूको हामीसँग अभावै छ। हाम्रो अब प्रत्येक डिपार्टमेन्टमा गर्दाखेरि त हामीसँग 50को हाराहारीमा चाहिन्छ होला। यहाँबाट चाहिँ अब त्यसको ठ्याक्कै डिफाइन गर्न नसक्ने कुराहरू चाहिँ हामीले सम्बन्धित अस्पतालहरूमा रिफर गरेर या त उहाँ सम्पर्क राख्नलाई अनुरोध गर्छौँ। उहाँहरू गइरहनु भएको छ।
महायज्ञ सञ्चालन गरेर स्थानीयकै सक्रियतामा स्थापना गरिएको खजुरा क्यान्सर अस्पतालमा हाल प्रदेश नम्बर 5, कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशबाट बिरामीहरू आउने गरेका छन्। काजमा आउनुभएका विशेषज्ञ डाक्टर विश्वराम पौडेल गत असोजमा फिर्ता गएदेखि अस्पताल विशेषज्ञ डाक्टरविहीन भएको हो। हाल 5 जना नर्स र 2 जना डाक्टरको भरमा अस्पताल चलिरहेको छ। आवश्यक जनशक्ति माग गरी स्वास्थ्य मन्त्रालयमा केही महिना अगाडि नै सिफारिस पठाइसकिएको अस्पतालका संस्थापक अध्यक्ष तथा खजुरा गाउँपालिकाका प्रमुख किस्मत कुमार कक्षपति बताउनुहुन्छ।
मेरो पनि स्वास्थ्य मन्त्रालयमा कुरो भएको थियो मन्त्रीजीको स्वकीय सचिवसँग। मैले सुनेअनुसार सचिवज्यूकोबाट त्यो 78 जना अस्थायी दरबन्दीको फाइल चाहिँ आर्थिक प्रशासनमा गएको छ अरे। तपाईँको आर्थिक प्रशासनमा पनि अहिलेको चाहिँ 4 करोड रुपियाँ कर्मचारीको तलब पनि हाम्रो ओके भइसकेको छ। दरबन्दी अस्थायी दरबन्दी स्वीकृत भएर आउन साथ हाम्रो चाहिँ सेवा पूर्ण रूपमा अगाडि बढ्छ।
क्यान्सर पत्ता लगाउने मेमोग्राम लगायतका अत्याधुनिक प्रविधि चितवनपछि खजुरामा रहेको अस्पतालले जनाएको छ। अस्पतालबाट गत आर्थिक वर्षमा 4578 जनाले सेवा लिएका छन्। 60 जना बिरामीलाई एकैसाथ किमो चढाउन सकिने क्षमता रहेको अस्पतालमा क्यान्सर पत्ता लागिसकेका 125 जना बिरामीले हाल केमोथेरापी गराइरहेका छन् भने यो अवधिमा 3 जना बिरामीको मृत्यु भइसकेको अस्पतालको तथ्याङ्क छ। सद्भाव समाचारका लागि निशु जोशी, नेपालगञ्ज।